गएर टक्क चिया पिउन मर्निङ यात्रामा दामी छ हौ, बिहान यार। कति 5-6 वर्षपछि पो आयो होला म त अबुधाबी त।
भयो त्यो म यो कम्पनी आएको 5 भएर 6 लाग्यो।
5 मभन्दा 6 महिना, म त 6 महिना लाग्यो नि, 5 पुग्यो नि तिम्रो त यार।
5 चल्दैछ क्या, 6 लाग्यो।
5 चल्दैछ तिम्रो, त्यही त। मेरो पनि 5 चल्दैछ नि त कम्पनीमा।
अँ।
तिम्रो 5 अब पुग्छ तिम्रो।
अँ।
यो के अरे तिम्रो त फेब्रुअरीमा त पुग्छ नि तिम्रो 5 वर्ष।
फेब्रुअरी फेब्रुअरी 12 कि कतिमा आएको।
12मा होइन हौ, फेब्रुअरी 12 पछाडि हो।
12।
हाम्रो भिसा सकाइन्छ हो नि त्यो कम्पनी।
अँ।
अबुधाबीको मर्निङ सो दामी देखिन्छ कि ल। कहाँ? हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै? हिजोसम्म चाहिँ आजसम्म चाहिँ अबुधाबीको यात्रा थियो। अब यहाँदेखि सुरु हुन्छ फेरि अबुधाबी टु दुबई।
दुबई सफर दुबई।
साथीलाई भेटियो 4 वर्षपछि, पहिला सँगै बसेको, नेपालमा पूर्व पश्चिम भए पनि यहाँ चाहिँ सँगै बसिरहिएको थियो। दुबईदेखि भेट्न आइयो, साथीहरूलाई कहिलेकाहीँ भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। अब आज चाहिँ साथीलाई यतै छोड्दै, परदेशी जीवन त हो नि, सधैँभरि सँगै त भइँदैन, कहिले कसो भेटघाट। अब यहाँदेखि सुरु हुन्छ मेरो दुबईको यात्रा। बसमा चाहिँ खिच्नु पाउँदैन, फाइन हान्छ 1 लाख दिराम, त्यो चाहिँ कसले तिर्नु, जुन यतै काट्नुपर्छ भन्दै बिच बिचमा फेरि केहीहरू अपडेट हुँदै जाँदैछ। सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिठो मिठो जानकारी दिनु होला। अनि साथी के भन्छ तिमी
भेट भयो, एकदम रमाइलो भयो, यस्तै हो जिन्दगानी।
जिन्दगानी? अब उता आउने समय हुँदैन, अब यति त हो नि, छुट्टी हुन्छ मेरो चाहिँ, आउँछु म चाहिँ फेरि फेरि भेटघाट भइहाल्छ। ल अब चाहिँ अबुधाबी का यात्रा यहीं ख़त्म करते हैं, ठीक है?
वही है। ओके बाय।
आपसे मिलके अच्छा लगा, कैसे लगा आपको? खुश लगा? बढ़िया है।
बहुत बढ़िया ना।
चलो फिर नेक्स्ट टाइम मिलेंगे, यूट्यूब में आएगा ये वीडियो, देख के सब्सक्राइब करना, ठीक है?
ओके ऐसे। ओके ओके, दो बार।
ओके फिर मिलते हैं।
ओके, फिर आना।
ओके ल त, फेरि कुनै दसैँको छुट्टीमा भयो भने नेक्स्ट टाइमतिर मिलाएर आउनु ल।
ओके मैं आऊँगा अभी तो। हाँ ल ओके। ल साथीहरू, धेरै वर्षपछि अबुधाबीको यात्रा गरियो। अब अबुधाबीको यात्रालाई यहीँ बिट मार्दै म चाहिँ अब लाग्छु दुबईतर्फ। दुबईतर्फको यात्रा मेरो कस्तो हुनेछ? हिजोको यात्रा अबुधाबीको भयो, अब आजको यात्रा मेरो Dubai, Abu Dhabi to Dubai. साथीलाई भेटियो 4 वर्षपछि, रमाइलो भयो, बस्यो, खाइयो पियो, बस्यो, मजाले इन्जोय गरियो, घुमियो दुबई अबुधाबीतिर मजाले रमाइलो भयो। तर दुबईभन्दा धेरै शान्त के, एकदम साफ सुथरो शान्त र होइन टक्क त्यति भिड भडाका केही नै, आनन्द घुमियो कर्नेसतिर, खासै फोटोसुट गरिएन। 4 वर्षपछि भेटेको साथीसित घुम्दाखेरि के फोटोसुट गर्नु के अनि भिडियोहरू बनाउनु, काटेफुटे बनाएको छु, हेरेर सबैजनाले मनोरञ्जन लिनु होला। अब आजको यात्रा दुबईदेखि अबुधाबी, त्यो अर्को यात्रा उसमा आउँछ यो चाहिँ। सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अबुधाबीको यात्रा कस्तो भयो? ठिकै ठिकै छ, राम्रै छ। अब फेरि मेरो यहाँबाट सुरु हुन्छ अबुधाबी टु दुबई। साथीसित बसियो, घुमियो, नयाँ नयाँ साथीहरूसित भेट भयो। अब फेरि यहाँ कस्तो छ? अहिले दुबईले धेरै रुल्सहरू बनाएको छ, पब्लिक उसमा भिडियो बनाउन पाउँदैन, फाइन हान्छ। केहीसम्म मिलेसम्म म बनाउने छु। ओ भिड त क्या छ त यार, क्या भिड छ त यार, यो त यार। ओहो।
दुबई का लाइन है ये?
किधर जाना?
दुबई।
वो बस स्टेशन है बतूता।
या गुबेबा आगे। ओहो, भिड त क्या छ त यार, यस्तै भिड छ त यार, यस्तो भिड छ, यस्तो भिड छ कि। यो चाहिँ बतुताको रहेछ, अगाडि चाहिँ अल गुबेबाको रहेछ। होइन, ठिकै छ, हेर्दै जाउँ के छ कसो छ, सबै कुरा बुझ्दै जाउँ। अबुधाबीबाट दुबई चाहिँ आइयो, म्याक्स उत्रेँ। अब यहाँबाट फेरि सतुवाको लागि बस पक्रिन्छु। बिचबिचमा भिडियो खिच्न पाउँदैन क्या अहिले यो गाडीभित्र यता त्यता केही पनि, त्यही भएर बिचबिचको चाहिँ दुई ठाउँ कुनै कुनै ठाउँको सिनहरू खिचिरहेको छु।
Well, I glasses like little bit
यो बिल्डिङ कस्तो दामी छ। ओ एच। साथी हो, अबुधाबी टु दुबई यात्रा पनि सकियो, सतुवामा आइयो, बसबाट झरियो। बिच बिचमा कोही कस्ता साथीहरू भेटिए, कोही कस्ता भेटिए, गफगाफ भयो। अब बसभित्र भिडियो बनाउनु कुरो भएन, अहिलेको रुल्स फलो गर्नु परिहाल्यो। त्यही पनि झ्याप्प फाइन हान्यो भने त गाह्रो पर्छ होइन। अनि हेरेर अब बिचबिचमा मैले बाहिरको सिनहरू खिचेको छु, साउन्डहरू राखेको छैन, बोलेको छैन, किनभने डिस्टर्ब हुन्छ नि त साइड सिटमा बस्नेलाई। त्यही भएर मैले चाहिँ नर्मली गरेर खिचेर राखेको छु। हेरिदिनु होला के कस्तो लाग्छ, सबैजनाले प्रतिक्रिया जनाइदिनु होला भन्दै अहिलेलाई अब मेरो बसाइस्थानमा आइपुगेँ होइन। अब म बसाइस्थानमा पुगेँ, के कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला भन्दै हस्त जय नेपाल जय गोर्खा भन्दै यो भिडियोलाई यही अन्त गर्न चाहेँ। हस्त।